ह्याप्पी दसैँ। म हिमालय श्रेष्ठ, तपाईँलाई स्वागत छ मेरो भिडियोमा। यदि तपाईँ मलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल रातो सब्सक्राइब बटन थिचेर सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेसँगै बेल आइकन पनि थिचिदिनु होला। आज हामी 5 दसैँ डुज एन्ड डन्टको बारे कुरा गर्छौँ। टाइम वेस्ट नगरी सिधै भिडियो सुरु गरौँ है त। तर पहिला एउटा लाइक छोडिदिनुहोस् है। Number 1, avoid cold drinks. यसको रिजन सिम्पल छ, चिनी चिनी चिनी। यदि हामीले थोरै क्यालोरी क्यालकुलेसन गर्ने हो भने एक ग्लास कोकमा 44 किलो क्यालोरी हुन्छ। तपाईँ पछाडि लेबल पढ्न सक्नुहुन्छ। मैले फुड लेबलवाला पनि भिडियो बनाएको छु, तपाईँले हेर्नु भएको छैन भने यहाँ माथि आइरह होला। अनि त्यो एक ग्लास कोल्ड ड्रिङ्कमा अलमोस्ट जिरो न्युट्रिसन हुने गर्छ र हामी त्यस्तो क्यालोरीलाई एम्टी क्यालोरी भन्ने गर्छौँ। तर प्रब्लम कोल्ड ड्रिङ्कबाट होइन, प्रब्लम हाम्रो कन्जप्सनबाट हो। हामी एक ग्लास कोल्ड ड्रिङ्कमा रोकिँदैनौँ, हामी त्यो बोतल नसिद्धिन्जेलसम्म हामी रोकिँदैनौँ। Sugar is more addictive than other drugs like cocaine. अनि यसले ड्रगहरूको इफेक्ट जस्तो पनि देखाउँछ। जस्तै हामीले धेरै खायौँ या धेरै गुलियो खायौँ भनेपछि हामीलाई अल्छी लाग्ने गर्छ, निन्द्रा लाग्ने गर्छ, हामी हाई जस्तो फिल हुने गर्छौँ। त्यही भएर हामी यो सुगरको एडिक्टिभमा हामी फसिसक्यौँ पुरै। If you cannot leave sugar, त्यसको अर्थ के हो भने तपाईँ अलरेडी सुगरसँग एडिक्ट हुनु भइसकेको छ। मैले तपाईँलाई कोल्ड ड्रिङ्क्सहरू नखानु भनेको होइन, मैले तपाईँलाई कोल्ड ड्रिङ्क्सहरू एकदमै थोरै मात्रामा खानुहोस् या डाइट कोक या डाइट ड्रिङ्क्सहरू युज गर्नुहोस् भन्न खोजेको हो। Number 2, eat less. Specially Dashain जस्तो ठुलो फेस्टिभलमा हामी धेरै भोजहरू गर्ने गर्छौँ र भोजमा हामी टन्न पेट फुट्ने गरी खान्छौँ। त्यस्तो नगरौँ, ठिक्कको खाना बिस्तारै चपाएर खानुहोस्। यदि तपाईँको गोल्सहरू छ होला या मसल बिल्ड छ होला, वेट गेन छ होला या फ्याट लस, वेट लस छ होला होइन, त्यसलाई यो दसैँले इफेक्ट गर्न नदिनुहोस्। तपाईँ आफ्नै गोल्स अनुसार हिँड्दै गर्नुहोस् र अहिले धेरै खाएर पछि रिग्रेट चाहिँ नगर्नुहोस् है। If you are liking my content this far, एउटा लाइक छोडिदिनु होला र तल सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ। म यस्तै यस्तै राम्रो राम्रो कन्टेन्टवाला भिडियोहरू ल्याउनेछु। Number 3, don't drink and don't smoke. हो, दसैँ हो, रमाइलो गर्नुपर्छ मान्छौँ, तर रक्सी खाएर चुरोट खाएर रमाइलो गर्ने हो त होइन नि। त्यसले हाम्रो हेल्थमा एकदम नराम्रो इम्प्याक्ट गर्ने गर्छ। यत्रो धेरै कुराहरू छ रमाइलोको लागि भनेर गर्न। तपाईँ तास खेल्न सक्नुहुन्छ, लुडो खेल्न सक्नुहुन्छ, गफ गफ गर्न सक्नुहुन्छ या पुरानो यादहरू तपाईँ ताजा गर्न सक्नुहुन्छ, तर रमाइलोको नाममा रक्सी र चुरोट चाहिँ नखाऊँ होला। र अझ ड्रिङ्क गर्दा त्यो सल्टेड पिनट खान्छन्, राम राम, त्यसले बडी पुरै डिहाइड्रेटेड गरिदिने गर्छ। अल्कोहल पनि डिहाइड्रेटिङ एजेन्ट हो र साल्टले पनि पानी अब्जर्भ गर्ने गर्छ, त्यो पनि एउटा डिहाइड्रेट एजेन्ट जस्तै एक्ट गर्ने गर्छ। यदि रक्सी खानु नै छ भने एकदम लिमिटेड अमाउन्टमा खानुहोस् र त्यो खानु अघि कमसेकम 1 लिटर पानी तपाईँले पिउनु पर्ने हुन्छ, किनकि मैले अघि नै भने अल्कोहल एउटा डिहाइड्रेटिङ एजेन्ट हो र त्यसले पानी सबै एब्जर्ब गरिदिन्छ। Number 4, don't stop working out. Dashain जस्तो लामो छुट्टी भयो भनेर हामी वर्कआउटलाई पनि छुट्टी नदिउँ। रेगुलर बेसिसमा वर्कआउट गर्न चाहिँ छाड्नु भएन है हामीहरूले, चाहे त्यो वर्कआउटको नाममा वकिङ नै होस् या जगिङ नै होस् या साइक्लिङ नै होस् या लो इन्टेन्सिटी वर्कआउट नै होस्, जिममै वर्कआउट गर्नुपर्छ भन्ने पनि छैन। तर एक्सर्साइज गर्न चाहिँ नछाड्नुहोस्, नयाँ नयाँ बाहना चाहिँ नखोज्नुहोस् है, एक्सर्साइज चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। Number 5, stay hydrated. धेरै कार्बोहाइड्रेट्स र अल्कोहलको कन्जप्सनले गर्दा हामी मोस्ट लाइकली डिहाइड्रेटेड हुने गर्छौँ। कार्बोहाइड्रेटले पनि पानी एब्जर्ब गर्छ। 1 ग्राम कार्बोहाइड्रेटले अलमोस्ट 3 ग्राम वाटर एब्जर्ब गर्ने गर्छ या होल्ड गर्ने गर्छ। If you are trying to lose weight, 1 gram कार्बोहाइड्रेटले 3 gram water टाँसेर ल्याउने गर्छ र हाम्रो टोटल गेन 4 ग्राम हुने गर्छ वेट स्केलमा हेऱ्यौँ भने। Am I recommending you not to eat carbs? No. मैले जस्ट यति भन्न खोजेको हो कि हाइड्रेटेड बस्नुहोस्, किनभने त्यहाँ धेरै फ्याक्टरहरू छ जुनले गर्दा तपाईँको वाटर लस हुने गर्छ। अल्कोहलले डिहाइड्रेट कसरी गर्छ भने अल्कोहलले पुरै पानी र बडीको फ्लुइड्सहरू एब्जर्ब गरेर फ्लस आउट गरिदिने गर्छ थ्रु युरिन। त्यही भएर drink enough water and stay hydrated, not over hydrated. फेरि पनि म तपाईँलाई ह्याप्पी दसैँ विस गर्न चाहन्छु। सेफ्टीका साथ दसैँहरू मनाउनुहुन्छ भन्ने आशा छ। यो भिडियो आफ्नो फ्यामिली, साथीहरू सबैसँग सेयर गरिदिनुहोस् र मैले भनेको कुराहरू फलो गर्दै जानुहोस्। तपाईँ दसैँ कसरी मनाउनु हुँदैछ भनेर पनि तल कमेन्ट बक्समा छोडिदिनुहोस् र मलाई कता कताबाट हेर्दै हुनुहुन्छ भनेर पनि तल कमेन्ट बक्समा छोडिदिनुहोस्। तपाईँको केही क्वेसन्सहरू छ भने तपाईँ सोध्न सक्नुहुन्छ। See you all in my next video. Peace and happy Dashain.